नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सन् 2026 सम्म कालाजार उन्मूलन गर्ने सरकारको लक्ष्य। सुदूरपश्चिम प्रदेशमा भने कालाजारको जोखिम उच्च रहेको तथ्य। लगातारको सुख्खा तथा गर्मीका कारण रोपाई भएको धानका बोट सुक्दै असारको पहिलो सातासम्म धान रोपाई न्यून। बैतडीको डिलासैनीमा चर्मोन्नति साहित्य सम्मेलन तथा काव्य गोष्ठी सम्पन्न। चौलानी तटका पालिकाहरूलाई चर्मोन्नति सभ्यतासँग जोड्ने प्रयास भएको भनाई। र यस वर्ष मनसुनको गति सुस्त, सुदूरपश्चिमसम्म मनसुन आइपुग्न अझै एक साता लाग्ने अनुमान। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेपाल सरकारले सन् 2026 सम्ममा कालाजार रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ। कालाजार उन्मूलनको लागि सरकारी क्षेत्रबाट प्रयासहरू पनि जारी छन्, तर सुदूरपश्चिम प्रदेशमा भने कालाजारका बिरामीहरू फेला पर्ने क्रममा कमी आएको देखिँदैन।
सुदूरपश्चिम प्रदेशमा अझै पनि कालाजार रोगको जोखिम कायमै रहेको तथ्याङ्कहरूले देखाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सन् 2023मा सुदूरपश्चिम प्रदेशमा 34 जनामा कालाजार रोग भेटिएको थियो। सो वर्ष कालाजारबाट 2 जनाको निधन समेत भएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग नियन्त्रण प्रमुख डाक्टर गोकर्ण दाहाल पालिका स्तरबाटै कालाजार निवारण कार्यक्रम सञ्चालन गरिए पनि सोचे जस्तो उपलब्धि प्राप्त हुन नसकेको बताउनुहुन्छ। डाक्टर दाहालका अनुसार सुदूरपश्चिम प्रदेशमा सन् 2021मा 67 जनामा कालाजार पुष्टि भएको थियो भने 2022मा 49 जनामा कालाजार देखिएको थियो।
र यो निवारण गर्नका निम्ति हामीलाई पछिल्लो पटक हामी अन्तिम अवस्थामा अथवा अन्तिम अवस्थाको लडाईँ हामीले गरिरहेका छौँ। नेपालका 77 जिल्लाहरूमध्ये कालाजार निवारणका लागि झन्डै 75वटा जिल्लामा हामीले त्यो सफलता प्राप्त गरिसकेका छौँ भने केही जिल्लाहरूमा अझै पनि हामीले कालाजार रोग निवारणको जो थ्रेसोल्ड छ, प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कममा कालाजार रोगको सङ्क्रमणलाई बनाइराख्ने, त्यसपछि कालाजारबाट हुने मृत्युलाई जेरो बनाउने अथवा कम बनाउने, यो लक्ष्य, यो टार्गेटलाई एचिभ गर्नका निम्ति क्रियाकलापहरू सञ्चालन भएका छन्।
तथ्याङ्कहरूले सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा कालाजारको जोखिम अझै पनि उच्च रहेको देखाएको छ। कैलाली र कञ्चनपुरमा गत वर्ष 11 जनामा कालाजार सङ्क्रमण देखिएको थियो। कीटजन्य रोग नियन्त्रण प्रमुख डाक्टर दाहालले कैलाली र कञ्चनपुरमा 90% रोग नियन्त्रणमा आएको भए पनि उन्मूलन दर 99% पुर्याउन अझै चुनौती रहेको बताउनुभयो।
गरिबीसँग जोडिएको हुनाले कालाजार रोगका बिरामीलाई राष्ट्रिय प्रोग्राम मार्फत चाहिँ 2000 चाहिँ यातायात खर्चको व्यवस्था, अस्पतालमा औषधिको निःशुल्कताका साथसाथै अस्पतालमा अन्य इन्भेस्टिगेसनका केही काम गर्नु पर्यो भने अस्पताललाई 5000 सम्म चाहिँ शोध भर्ना गर्ने गरी क्रियाकलापहरू सञ्चालन भएका छन्। भने कालाजार रोग सार्ने भेक्टर अथवा भुसुनालाई नियन्त्रण गर्नका निम्ति कतिपय ठाउँमा हामी विषादी छिड्काउ अभियान सञ्चालन गरेका छौँ। कतिपय ठाउँमा हामी जोखिमताको आधारमा विषादीयुक्त झुल पनि अथवा कीटनाशक झुल पनि प्रयोग गरिरहेका छौँ। यसका अतिरिक्त हामीले स्वास्थ्य कर्मीहरूलाई रोग निदानका निम्ति, उपचार व्यवस्थापनका निम्ति उहाँहरूको क्षमतालाई अभिवृद्धि गर्ने हिसाबले नेपालका 77वटै जिल्लामा कालाजार रोगको उपचार सेन्टर केन्द्रको रूपमा चाहिँ स्थापना गरेका छौँ र ती स्थानमा रहेका स्वास्थ्य कर्मीहरूको क्षमता वृद्धि गर्ने, निदान र केस म्यानेजमेन्टमा चाहिँ उहाँहरूको क्यापेसिटीलाई इन्हान्स गर्ने कामहरू भइरहेका छन्।
एकैछिन सर। नेपालले सन् 2015 भित्र कालाजार निवारण गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर सो लक्ष्य पूरा नभएपछि सन् 2026 सम्म रोग निवारण गर्ने लक्ष्य निर्धारण गरिएको छ। कालाजार रोग निवारणका लागि प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कममा रोगको सङ्क्रमण भएको हुनुपर्छ। त्यसैगरी कालाजारबाट हुने मृत्यु 0% झरेको हुनुपर्दछ। नेपाल सरकारले कालाजारका बिरामीको निशुल्क उपचार गर्ने व्यवस्था गरेको छ भने बिरामीलाई आवत जावत खर्च दिने व्यवस्था समेत गरेको छ। रोग निवारणका लागि महाशाखाले कैलाली र कञ्चनपुरका जनप्रतिनिधि तथा कर्मचारीसँग छलफल समेत गरेको छ। छलफलमा सहभागी जनप्रतिनिधिहरूले कालाजार निवारणका लागि समन्वय गरेर काम गर्न तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
र सङ्घ र प्रदेशले आफ्नो जिम्मेवारी निभाउनुपर्छ र हामी स्थानीय तहमा पनि हामीले के गर्नुपर्छ, हामी एकदमै सहयोग गर्न तत्पर छौँ। किनभने हामीले स्थानीय तहकै त्यहाँका बासिन्दाहरूलाई हामीले उहाँलाई कसरी बचाउन सक्छौँ, हामी के गर्नुपर्छ, सबै कुरामा हामीले सहयोग गर्न तत्पर छौँ।
देख्यौँ कैयौँ रोगहरू हामीले योसँग सम्बन्धित हामीले रेबिजदेखि लिएर अन्य रोगहरू पनि मैले देखेँ। यस सम्बन्धी बेलौरी नगरपालिकाले यस्ता कार्यक्रमहरू गर्दै आएको छ र यो रोगलाई निर्मूल पार्नको निमित्त र यसलाई जसरी आज हामी यो कार्यक्रममा यहाँ उपस्थित भएर जो कुराहरू यहाँ हामी जानकारी पाएको छौँ, मलाई लाग्छ बेलौरी नगरपालिकाले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ हामी, किनभने हामीसँग एउटा एमबिबिएस डाक्टर छ अनि त्यसपछि हामी हाम्रो अनि त्यो हुँदाहुँदै पनि हामी कर्मचारीको अभाव चाहिँ छ, प्राविधिकको अभाव चाहिँ छ।
Mohan Joshi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
यस वर्ष असारको पहिलो सातासम्म पनि कैलाली कञ्चनपुरमा वर्षा सुरु नै भएको छैन। मनसुन भित्रिने ढिलाइ भएपछि यस वर्ष अहिलेसम्म कैलाली कञ्चनपुरमा धान रोपाई पनि राम्ररी सुरु नै भएको छैन। सिँचाइ सुविधा भएका स्थानमा रोपाई भइरहेको छ। त्यस्तै पम्पिङ सेट प्रयोग गरेर पनि केही ठाउँमा रोपाई भइरहेको छ। अरू वर्षाहरूमा जेठको दोस्रो तेस्रो सातादेखि कैलाली कञ्चनपुरमा धान रोपाई सुरु भइसक्थ्यो। असारको महिनासम्म करिब 70-80% धान रोपाई भइसक्थ्यो। यस वर्ष वर्षा हुन ढिलाइ भएका कारण रोपाई पनि कम भएको छ। रोपाई भएका धानका खेतहरू सुक्न थालेका छन्। लगातारको प्रचण्ड गर्मीका कारण रोपेका धानहरू पहेलिन थालेपछि कृषकहरू चिन्तित हुन थालेका छन्। लगातारको सुक्खाका कारण रोपेको धान सुक्न थालेपछि पुनः रोपाई गर्नुपर्ने अवस्था आउने देखेर पनि किसानहरू चिन्तित छन्। एक पटक रोपेको खेतमा पुनः रोपाई गर्नुपर्दा लागत दोब्बर हुने किसानहरूको भनाइ छ। जल तथा मौसमजन्य विपद जोखिमबारे आम नागरिकलाई छिटो छरितो सूचना प्रवाह गर्न जल तथा मौसम विज्ञान विभागले नेपाल टेलिकमसँग सहकार्य गरेको छ। जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा टेलिकमले मोबाइल एमएमएस मार्फत जल तथा मौसमजन्य विपद जोखिमबारे आम नागरिकलाई सूचना प्रवाह गर्ने जनाएको छ। जल तथा मौसम विज्ञान विभागले टेलिकमलाई विपद सम्बन्धी पूर्व सूचना एवं आवश्यक जानकारी उपलब्ध गराउनेछ। विभागले जारी गरेको प्रेस विज्ञप्तिमा बाढी वा विषम मौसमजन्य विपद जोखिमको पूर्व सूचना तथा तत्सम्बन्धी जानकारी अनुमानित क्षेत्रमा प्रकोप आउनु अगावै सर्टकोड 1155 मार्फत मोबाइल फोन प्रयोगकर्ताले प्राप्त गर्न सक्ने जनाएको छ। टेलिकमले वर्षा, बाढी, पहिरो, हावाहुरी, चट्याङ, हिम पहिरो आदि, लु, शीतलहर आदि जल तथा मौसमजन्य विपदको पूर्व सूचना प्रवाह गर्ने जनाएको छ। बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 6 गोकुलेश्वरमा चर्मे उन्नति साहित्य सम्मेलन तथा काव्य गोष्ठी घोषणापत्र जारी गर्दै सोमबार समापन भएको छ। सम्मेलनले चर्मे उन्नति सम्भाव्यताको विकास र विस्तारका लागि पहल गर्ने नीति तथा कार्यक्रम बनाउने लगायत घोषणा गरेको छ। राष्ट्रियता संरक्षण अभियानको आयोजना र डिलासैनी गाउँपालिकाको सहयोगमा साहित्य सम्मेलन भएको थियो। सम्मेलनमा नेपाल तथा भारतका साहित्यिक स्रष्टाहरूको सहभागिता रहेको आयोजक राष्ट्रियता संरक्षण अभियानका अध्यक्ष हेमबाबु लेखकले बताउनुभयो। आइतबारदेखि सुरु भएको साहित्य सम्मेलनमा साहित्यका विविध पक्षमा प्रस्तुति तथा छलफल भएको उहाँले बताउनुभयो। डिलासैनी गाउँपालिका अध्यक्ष सन्तोष प्रकाश जोशीले चर्मोन्नति सभ्यताबारे प्रचार प्रसारमा वृद्धिको साथै चौलानी नदी तटका पालिकाहरूलाई चर्मोन्नति सभ्यतामा जोड्ने उद्देश्यसहित सम्मेलन आयोजना गरिएको बताउनुभयो। सम्मेलनमा भारतको उत्तराखण्ड, उत्तर प्रदेशका साहित्यकारहरूको समेत सहभागिता रहेको थियो। सम्मेलनमा सहभागी भारतीय साहित्यकार डाक्टर पीताम्बर अवस्थीले साहित्य र कलाका माध्यमबाट नेपाल र भारतबीचको सम्बन्ध विस्तारमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। साहित्य सम्मेलन तथा काव्य गोष्ठीमा भारतीय साहित्यकार डाक्टर अवस्थी, डाक्टर अरुण प्रताप सिंह भौदरिया, गायिका भगवती दुनपुरिया, कथन नृत्यकार गुरु हेमन्त महाराज लगायतको सहभागिता रहेको थियो। सम्मेलनमा नेपालका साहित्यकारहरू रमेश पन्त, मित बन्धु, जगदीश ओझा, गंगा विष्ट, तीर्थराज पाण्ड्य, कृष्ण दत्त चौटत, कान्त, पूर्णमल्ल प्रजापति, नेगी लगायतको सहभागिता रहेको थियो। पूर्वी नेपालमा मनसुन भित्रिएको एक साता बितिसकेको छ, तर यस वर्ष मनसुन प्रणाली विस्तारको गति निकै सुस्त रहेको छ। मनसुनी प्रणाली सुस्त गतिमा रहेकोले देशभर फैलिन अझै एक साता बढी समय लाग्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले मनसुन कोशी प्रदेशको पूर्वी र उत्तरी भेगमा केन्द्रित रहेको छ। एक साता अघि नै मनसुन प्रवेश गरेका कारण हाल कोशी प्रदेशका प्राय सबै जिल्लामा वर्षा भइरहेको छ। गति सुस्त भएका कारण पूर्वी नेपालबाट काठमाडौँ मनसुन आइपुग्न अझै 2 दिन लाग्ने अनुमान रहेको छ। जलवायु तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशको पूर्वतिर रहेको मनसुन बिस्तारै पश्चिमतर्फ फैलिरहेको छ। सुदूरपश्चिमसम्म मनसुन आइपुग्न अझै एक साता लाग्ने विभागको अनुमान रहेको छ। मौसम पूर्वानुमान महाशाखाले गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले नयाँ प्रणालीको विकास भए पनि वर्षा प्रभावकारी हुन नसकेको जनाएको छ। सुदूरपश्चिम प्रदेशको दार्चुलामा मात्रै हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सन् 2026 सम्म कालाजार उन्मूलन गर्ने सरकारको लक्ष्य, सुदूरपश्चिम प्रदेशमा भने कालाजारको जोखिम उच्च रहेको तथ्य। लगातारको सुख्खा तथा गर्मीका कारण रोपाई भएको धानका बोट सुक्दै असारको पहिलो सातासम्म धान रोपाई न्यून। बैतडीको डिलासैनीमा चर्मोन्नति साहित्य सम्मेलन तथा काव्य गोष्ठी सम्पन्न। चौलानी तटका पालिकाहरूलाई चर्मोन्नति सभ्यतासँग जोड्ने प्रयास भएको भनाई। र यस वर्ष मनसुनको गति सुस्त, सुदूरपश्चिमसम्म मनसुन आइपुग्न अझै एक साता लाग्ने अनुमान।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।